Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल, मेरो देश मेरो जगदम्बा सिमेन्ट। YY. World Link, one world, one link. Royal Silks, never stop.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा आउन स्वागत छ, म सुशील पाण्डे। पछिल्लो एक सातादेखि भारतले लगाएको अघोषित नाकाबन्दका कारण नेपालको जनजीवन यतिखेर असहज बन्दै गइरहेको छ। मधेस लगायतका माग सम्बोधन गर्ने यी तमाम समस्याका समाधान खोज्न दलहरू के गरिरहेका छन्, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता गगन थापा। गगनजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
के भइरहेको छ? संविधान आइसकेपछि एउटा सहज बन्दै जाने वातावरण भनेको झन् अलिकता बिग्रिरहेको जस्तो देखिएको चाहिँ भागी हो।
संविधान सभाले संविधान बनाएर टुङ्ग्याउने बेलामा अलिकति हामीले थोरै सोचबुझ राख्न सकेको भए, थोरै परिपक्वता राख्न सकेको भए, जो हामी संविधान सभाभित्र थियौँ, जोसँग हामीसँग सङ्ख्या थियो, हामीले पनि थोरै सोचबुझ राख्न अलिकति सकेनौँ र म बताउँछु।
के भन्नुभयो?
र अर्को चाहिँ आन्दोलनमा जो साथीहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो संविधान सभाबाट थुप्रै उपलब्धिहरू संविधानमा पर्दैछन्, केही कुराहरू छुटेको हो, त्यहीभित्र बसेर यसलाई थप यसलाई विस्तारित गर्नुपर्छ भन्ने बाटो नलिकन संविधान सभा छोडेर हिँडेपछि संवाद हुने अवस्थै भएन। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो संविधान सभाले संविधान बनाइसके पछाडि व्यवहारिक हिसाबले सबै हिसाबले संविधान बनिसकेको अवस्था नै हो। तर पनि तराई मधेसमा जुन खालको असन्तुष्टि देखिएको छ, असन्तुष्टिको एउटा महत्त्वपूर्ण कारण त्यही हो। त्यो भनेको चाहिँ के हो भने दुईवटा कुरा हो। एउटा हामीले संविधान सभा र संविधान बनाउने अन्तिम अन्तिम चरणतिर अलिकति वार्ता संवादका निम्ति अलि जुन एउटा अवसर बन्न सक्थ्यो, जुन एउटा अवस्था निर्माण गर्न सकिन्थ्यो, त्यो जति त्यसका निम्ति हामीले काम गर्नु पर्थ्यो हामीले गरेनौँ कि भन्ने एउटा कुरा। र अर्को कुरा सँगसँगै आज जे देखिएको छ तल, यो संविधानभित्र के पर्दैछ, कुन कुन विषय परेको छ, कुन विषय परेको छैन भन्ने कुराको बारेमा जसरी हामीले त्यसलाई सम्प्रेषित गर्नु पर्थ्यो त्यो सम्प्रेषित गर्न नसक्नु।
तपाईँ जे भन्नुभयो सदुपयोग गर्न सकिने कि अटमोस्ट लेभलमा भन्ने कुरा गर्नुभयो, प्रयास भए आउने होइन, समय निर्माण भए पनि खासै किन
धेरै प्रयास दुईटा कारण भयो। एउटा यस्तो भयो, एउटा के भयो भने एउटा अन्तिम समयमा जतिखेर हामीले संविधानको विभिन्न चरणहरू टुङ्ग्यायौँ, टुङ्ग्याइसके पछाडि अब संवाद गर्न सकिन्छ कि भनेर, प्रक्रियालाई केही दिन स्थगित गरेर पनि गर्न सकिन्छ कि भनेर छलफल सुरु गर्दै गर्दा त्यसको दुईटा पाटो थियो। एउटा चाहिँ त्यो गर्दा पनि जति गरेर पनि केही दलहरू नआउने अवस्था थियो, उहाँले अर्को निर्वाचन हेरिराख्नु भएको थियो र संविधान सभाबाट बनेको संविधानको विरुद्धमा एकपटक सङ्घर्ष गरेपछि मात्रै आउनु नआउने टुङ्गो लाग्ने अवस्था थियो। तर त्यो दलहरू आउन चाहनु भएको थियो, त्यो दलहरू ल्याउनका निम्ति भनेर वास्तवमा पार्टीहरूले दुई दिन प्रक्रिया रोकेको पनि हो। हामी अझै केही दिन रोकेर भए पनि वातावरण बनाउँ भनेर लागि पनि रहेको अवस्था थियो। तर हामी अनपेक्षित रूपमा के भयो भने एकैपटक त्यतिखेर खास गरिकन भारतले त्यो बेलामा आफ्नो दूत पठायो भनेर जुन दूत भनेर बाहिर आयो, भारतको विदेश सचिव जो यहाँ आउनुभयो, जे खालको गतिविधिहरू यहाँ भयो त्यो गतिविधिहरूले गर्दाखेरि हामी सबै व्हाट्सएपमा बनाइदियो कि एकैपटक। त्यो
छिटो जारी गरेर अगाडि बढ्यो भन्ने खालको वातावरण बनाइदियो।
जस्तो हामीले के बनाइदियो भने संविधान सभाबाट संविधान जारी गर्ने भने म चाहिँ यसमा थप्छु, संविधान सभाबाट संविधान जारी गर्नुपर्छ र यो चरण रोक्नु हुँदैन भन्ने बारेमा त कुनै दुविधा नै थिएन। तर अलिकति जुन संवादको थोरै वातावरण बन्दै थियो, जसले गर्दा केही दलहरू आउने नआउनु भए पनि अहिले केही दलहरू आउने अवस्था बन्दै थियो। भारतले के ठान्यो भने हाम्रो कारणले गर्दाखेरि झन् मद्दत पुग्छ भन्ने ठान्यो हो भने पनि त्यो जुन त्यो उपदेश दिने खालको शैली, त्यो हस्तक्षेप गर्ने खालको रवैया, त्यो हेप्ने खालको प्रवृत्तिले गर्दा के भयो भने त्यसले एकैचोटि यसरी वातावरण बिगार्दियो कि अब संविधान सभा एक दिन पनि विलम्ब गर्नुहुन्न, एक घन्टा पनि विलम्ब गर्नुहुन्न भन्ने अवस्थामा हामीहरू सबै पुग्यौँ।
एक मिनटमा
त्यस्तो थियो। त्यो बेलामा त्यो निर्णय गर्ने कुरा चाहिँ आजको घटनालाई हेर्दै गर्दाखेरि मलाई पनि भने हामीले अब जे जे पनि भन्न सकिन्छ, हामीले त्यो बेलामा मलाई जस्तो लाग्छ त्यतिखेर यो अनावश्यक ढङ्गबाट भारतले हाम्रो यो नेपालभित्रको घरेलु विषयमा सदिच्छा राख्ने कुरा एउटा छ, सुरक्षा राख्ने एउटा कुरा छ, यो के पनि नगरिकन नेपालमा आफू जुन इभल्भ भइरहेको थियो, दुई चार दिनहरू थप छलफल गर्ने संवाद गर्ने वातावरण बन्दै थियो, त्यो बन्न दिएको थियो भने हामीले थप दुई चार दिनको समय उपयोग गरेको भए दुईटा कुरा हुन्थ्यो भन्ने लाग्छ। त्यो बेलामा एउटा दुईटा दल संविधान सभामा आउने अवस्था बन्थ्यो र त्यो बेलाको समयको संवादको अवस्था प्रयोग गर्दै गर्दा यो संविधानभित्र के के विषय परेको छ भनेर हामीले तल सम्प्रेषित गर्ने एउटा अवसर प्राप्त हुन्छ, जसले आज अहिले जुन अप्ठ्यारो छ।
हजुर। तर अर्को कुराबाट हेर्दा त्यो बहानामा संविधानै नआउने खालको परिस्थिति पनि सिर्जना हुन सक्थ्यो भनेर आशंका पनि गर्छ नि मान्छे।
त्यस्तो लाग्छ मलाई। हामीहरू कहिलेकाहीँ एकदम छिटो चाहिँ त्यो हीनताबोधमा अलिकति हामी ग्रस्त छौँ होइन। संविधान सभा हाम्रो छ, संविधान सभामा नेपाली कङ्ग्रेस, नेकपा एमाले, एकीकृत माओवादीको दुई तिहाईभन्दा बढी ठुलो बहुमत छ होइन। हामी आफ्नो दल, हामी सबैजना त्यसमा कमिटेड छौँ भनेपछि अब त्यो भनेको के हो? त्यो भनेको हाम्रो संविधान सभाबाट कसैले सभासद चोरेर लान्छ भने हो कि?
खोइ के हो त्यसो हो मलाई कुनै व्यक्तिमा आरोप लगायो, इन्टरनेट बनायो, तपाईँ जस्ता व्यक्तिले चाहिँ अलिकति अब डिफर गरेर संविधानिक प्रोसेसलाई डिफर गरेर यसलाई कतातिर डाइभर्ट गर्न खोज्नुहुन्छ भन्ने कुरो पनि बाहिर अलिकति सुन्नुमा आयो त के थियो?
मलाई थाहा छैन त्यो, मैले किनभने त्यो एब्सोल्युटली ननसेन्स भन्छ नि कहिलेकाहीँ होइन, त्यो कुनै त्यो तर्कविहीन होइन, र त्यसको कुनै त्यो ननसेन्स भन्छ नि, त्यो भएर ननसेन्स भने होइन। हामीहरू विशुद्ध रूपमा हाम्रो कुरा के थियो भने पहिलो कुरा हो, यो जतिखेर हामीले त्यसलाई पहिला 8 प्रदेश भन्यौँ, त्यसपछि गएर हामीले 6 प्रदेश भन्नमा आयौँ, त्यहाँबाट हामी 7 प्रदेश भन्यौँ। यो प्रदेशको विषयमा हामीले डिले गर्न जानेनौँ। त्यस कारणले गर्दा यसको एउटै उपाय छ, संविधान जारी गर्नु, प्रदेशको कुरा विशुद्ध रूपमा आयोगलाई जिम्मा लगाउँ, यो नै अहिलेको लागि सुरक्षित अवतरण गर्ने बाटो हुन्छ भन्ने कुरा सुरुदेखि भन्दै आएको।
हजुर।
त्यसमा हामी जान सक्ने अवस्था नभएपछि अन्तिममा हाम्रो प्रयास के रह्यो भने यो एक दिन, दुई दिन, तिन दिन हामीहरूले संविधान सभाभित्र छलफल गर्दै गर्दाखेरि एकदमै धेरै ठुलो बाहिर नदेखिएको तर भित्र असन्तुष्टि कसको छ भन्दा संविधान सभाभित्र हस्ताक्षर गर्दै गरेको पार्टीकै सभासदहरूको छ। जसो अहिले आयो नि, जस्तै हामी नेकपा एमालेको राष्ट्रिय परिषद हेरौँ होइन, उहाँले के भन्नुभयो
देखियो नि।
त्यसमा त्यो आउँछ, नेकपा एमालेको सभासदहरूले के भन्नुभयो भने ठिक भन्नुभयो उहाँले पनि, यो समानुपातिक समावेशी तपाईँहरू थपिदिनुहोस्, निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा भन्ने कुरा प्रष्ट बनाइदिनुहोस् भनेर तिन चारवटा कुरा गरिदिनुहोस्, बाँकी रहेको हामी हेर्छौँ भन्नुभयो नि। हाम्रो बनाएर के पनि थिएन, यो बाँकी रहेको कुरा हामी हेर्छौँ, यति कुरा गरिदिनुहोस् भन्ने जुन कुरा भनिराख्नु भएको थियो। आन्दोलनमा गएका संविधान सभा छोडेर गएको मधेसका दलहरू हो छोडिदिनुहोस्, जो संविधान सभा भित्र छ, भित्र भएको दलको मधेसी साथी थारू साथीको त पहिला राम्रोसँग चित्त बुझाउँ। त्यो राम्रोसँग चित्त बुझाउने सन्दर्भमा के हुन सक्छ भने एउटा सायद विजय गजदारीले नेतृत्व गर्नुभएको जस्तो पार्टीहरू संविधान सभासँग जोडिने अवस्था बन्न सक्छ एउटा होइन। दोस्रो कुरा कम्तीमा संविधान सभाभित्र भएको जुन हाम्रो दलहरूभित्रका सभासदहरू छ उनीहरूसँग सार्थक संवाद हुन्छ। तेस्रो कुरा, जुन आज हामीमाथि जुन संविधान सभालाई पेलेर गर्यो, एकपक्षीय गर्यो भन्ने जुन कुरा हामीले आरोप लाग्यो, त्यो आरोपबाट पनि हामीहरू त्यो आरोपको भारी हामीले बोक्नु पर्दैन।
आरोप छ, तर यो आरोप होइन सत्य हो भने पछिल्लो पेलेर गयो।
कुन चाहिँ यसो हेर्नुहोस्,
विजय गजदारजीको तपाईँले कुरा गर्नुभयो, उहाँले शब्दको कुरा गर्नुभएको थियो, थारू तराई अथवा तराई मधेस लगायतका अन्य ठाउँमा निष्पक्ष देखिएका असन्तोषलाई सम्बोधन गर्ने, सीमाङ्कनका प्रश्नलाई सम्बोधन गर्ने भन्ने प्रश्नलाई सम्बोधन गर्न आनाकानी नहुने, किनभने बजेटको द्वन्द्व पछिल्लो समय यहाँ हावी भएको थियो। हो
अब मलाई एक्ज्याक्टली त्यो कुराभित्र के भयो भन्ने थाहा छैन।
बाहिर आएको समाचार।
यदि बाहिर आएको समाचार त्यो सत्य हो भने यसको बारेमा पछि अनफोल्ड हुँदै जाला।
हजुर,
विजय गजदारजीले भन्नुभएको जस्तो त्यो दिन चाहिँ चारवटा बुँदामा करिब करिब चाहिँ कुरा मिलिसकेको थियो, तर तराई मधेस भन्ने शब्द नराख्न नमिलेको भन्ने कुरा हो भने चाहिँ त्यो चाहिँ त्यो गलत मात्रै होइन, त्यो एकदम अनुपयुक्त रूपमा हामीले गरेको निर्णय थियो।
बैठकमा जितेन्द्र देवजीले घरमा भन्ने कुरा
यदि उहाँले भनेको जस्तो त्यो रुनुको कारण त्यही थियो भने, यदि त्यो चार बुँदा जुन हामीले बाहिर पढ्न पनि पायौँ विभिन्न ठाउँमा तयार भएको भनेर थियो होइन, यदि त्यो नै हो भने त्यो त्यस्तै चार बुँदा तयार भएको थियो, त्यो चार बुँदा विजय गजदारले सिग्नेचर गर्न तयार हुनुभएको थियो, तर हामी तराई मधेस भन्ने शब्द राख्न नचाहेर उहाँलाई हामीले त्यो वार्ताबाट बाहिर पठाएको भने त्यो एकदम भुल थियो।
समाचार टेलिभिजनको आयो होइन।
यस्तै यस्तै कुराहरू, यस्तै यस्तै दुईवटा तिनवटा कुराहरू जुन हामीले कमजोरीहरू गऱ्यौँ, यस्तो कमजोरीहरू नगरौँ है।
हजुर,
हामीहरू राइट साइडमा बसौँ, हामी राइट साइडमा बस्यौँ भने संविधानको स्वीकार्यताको दायरा फराकिलो हुन्छ भन्ने हाम्रो कोसिस थियो।
तर अब भइसक्यो, त्यहाँबाट अगाडि बढिसक्यो, यो कम्प्युटरमा अनुभव गरेर जस्तो फेरि फर्किनु मिल्दैन गर्नुहुन्थ्यो आइसक्यो, अब के भन्दा
हामी आउने कुरा पनि फेरि त्यो आफ्नो गलत थिएन भने हामी तिमीलाई पनि गर्यौँ,
त्यो कुरा।
हामी आउने कुरा उपयुक्त थियो, हामी आयौँ। अरूको
अर्को गल्ती गलत गर्नुहुन्छ विशेष गरी तिन दलले भन्न सक्नुहुन्छ कि देखिन्छ परिदृश्यले, किनभने तपाईँले भनेको के हो भने संविधान जारी भइसकेपछि छिटोभन्दा छिटो सम्बोधन गर्ने, संशोधन गरेर सम्बोधन गर्ने भन्नुभएको थियो, अहिले कहाँ आइराखेको छ तिन दलले?
त्यो सन्दर्भमा त तिन दलले संयुक्त रूपमा पनि हामीले हाम्रो आफ्नो पोजिसनहरू तिन दलको नेताहरूले पटक पटक यसलाई विभिन्न माध्यमबाट बाहिर राख्नुभयो। सरकारको तर्फबाट वार्ता समिति नै तिन दलको बनेर त्यसबाट संवाद भएर त्यो त अहिले एक चरण अगाडि बढेर अनौपचारिक संवादबाट आज मात्रै संयुक्त मधेसी मोर्चाले केही कुराहरूको वातावरण बन्यो भने हामी औपचारिक वार्तामा बस्न तयार छौँ भनेर भनेको कुरा जुन सकारात्मक हो।
तपाईँले भनेको जस्तो झन् सबै अलमल्लेको भन्दा पनि हिजोसम्म यो सोध्नु भएको भए वास्तविक अलमल्लेको अवस्था थियो, तर अहिले हिजोभन्दा धेरै प्रेसिपिटेट भइसकेको अवस्था छ।
त्यो त औपचारिक कुरा हो होइन, माग सम्बोधन गर्ने भन्ने कुरा कतिपय विकल्प हामी मागै बुझ्दैनौँ, मधेसले के माग उठाएको
जब हामी औपचारिक वार्तामा बस्छौँ, हामीले भनौँ अनौपचारिक वार्ताहरूबाट हामीहरू सन्देश लिएर महन्तजी आफ्नो आन्दोलनकारी शक्तिहरूसँग संवाद गर्न जाने भन्ने कुरालाई हामीले सुन्यौँ। आज हामीले के प्रतिक्रिया सुन्यौँ भनेदेखि भने यही कुराहरू हुने हो भने आन्दोलनको क्रममा ती कुराहरू हुन्छ भने हामी वार्तामा औपचारिक वार्तामा बस्न तयार छौँ, जुन कुरा आएको छ त्यो सकारात्मक छ।
तपाईँ संविधानमा रहनु भएको छ, मलाई भनिदिनुहोस् त, यो संविधान हेर्दा तपाईँले बारम्बार उठाउँदै आउनु भएको कुरा लेख्नु भएको छ, यो नबुझेर पनि कतिपय सन्दर्भमा यसको गलत व्याख्या भयो भन्ने कुरा आइराखेको छ। संविधानमा के त्यस्तो कुरो छ जसले चाहिँ मधेसले गरिराखेको आन्दोलन यतिखेर गर्नु पर्दैन अथवा यहीँबाट टुङ्गिन जान्छ भन्ने तपाईँलाई लाग्ला त्यस्तो केही छ?
यस्तो अब सुरु गर्छु। म काठमाडौँ क्षेत्र नम्बर 4 बाट निर्वाचित सभासद हुँ।
हजुर।
मैले संविधान सभाको अन्तिम बैठकमा पनि त्यही कुरा राखेको थिएँ र संविधान सभाको संविधान जारी भए पछाडि पनि तिनै कुराहरू दोहोरियो। म जुन जुन क्षेत्रमा मेरो क्षेत्रको विभिन्न ठाउँमा स्वाभाविक रूपमा दीपावली भयो, चियापान भयो, कार्यक्रमहरूमा निम्तो भयो सभासदलाई होइन बोलाउने कुराहरू, म जाँदै कार्यक्रममा गएँ।
हजुर।
सबै कार्यक्रममा मैले एउटा प्रश्न उहाँहरूलाई सोध्छु, एउटा सादा प्रश्न, यो संविधान सबै संविधान आयोगमा बनाइदिनु भएको छ, तर तपाईँलाई संविधानमा के के कुरा मन परेको छैन भनेर मैले उहाँलाई सोधेँ भने उहाँहरू सबैले आफ्नो शैलीमा के के भन्नुहुन्छ भने यो संविधानमा धर्मनिरपेक्ष राखेको कुरा मन परेको छैन, त्यसको ठाउँमा हिन्दू राष्ट्र राख्नुहोस्। यो संविधानमा तपाईँले मिश्रित निर्वाचन प्रणाली राख्नुभयो त्यसलाई हटाएर प्रत्यक्ष निर्वाचन प्रणाली राख्नुहोस्। यो ठाउँ ठाउँमा यो समानुपातिक प्रतिनिधित्व हुन्छ लेख्नुभयो त्यसलाई तुरन्त हटाउनुहोस्। यो दलित आयो, मधेसी आयो, थारू आयो, के के राख्नुभएको छ यो सबैलाई हटाउनुहोस्। यो संविधान हटाउनुहोस्, तपाईँलाई संहिता फाल्दै फाल्दैन। यो मेरो क्षेत्रको मतदाताको भनाइ छ। अनि मेरो क्षेत्रको मतदाताले जे जे हटाउनुहोस् भन्नुभएको छ त्यो नै संविधानको चुरो हो।
जुन चाहिँ त्यो अगाडिदेखि सहमति गर्दै
यो संविधानको पनि
संविधानको 63मा उल्लेख छ।
यो संविधानको पनि चुरो त्यही नै हो। जुन ठाउँमा यो संविधानलाई कम्प्लिटली अहिले रिजेक्ट गरेको अवस्था छ, यो संविधान हाम्रो पक्षमा छैन भनेर, रोचक कुरा के छ भनेदेखि भने चाहिँ मेरो ठाउँको मतदाताले जे जे हुन्न भनेको छ त्यही त्यही विषयहरू त्यहाँको मुख्य कुराहरू हो। चाहे त्यो संहिताको कुरा होस्, म बस्नुहोस् म भन्छु, चाहे त्यो समानुपातिक प्रतिनिधित्वको कुरा होस्, चाहे त्यो मिश्रित निर्वाचन प्रणालीको कुराहरू होस्, चाहे त्यो संविधानको धारा धारा त्यो कुराहरू बोक्ने कुराहरू हुन्।
सबै हेर्दा हो जस्तो देखिने ती कुराहरू, तर मर्न चाहिँ डाइल्युट गरिदिनु भयो, अन्त्य फर्काइदिनु भयो, चुरोको मर्न मारिदिनु भयो भन्ने क्रमहरू विशेष आउनु थालेको छ। उहाँको लागि धर्मनिरपेक्षता शब्द राख्नुभयो, तर त्यसको व्याख्या चाहिँ जुन चाहिँ अहिले जुन छ नि त्यसको व्याख्याभन्दा अर्कै खालको आयो भन्ने कुरो छ नि। जस्तो समानुपातिकको सवालमा छ, सामाजिक न्याय घरबाट हटाइदिनु भएको छ संविधानमा भन्ने छ नि त।
त्यसो छ, यसरी हेरौँ, हाम्रो डेमोक्रेसीको अब योभन्दा अगाडि जाँदै गर्दाखेरि चाहिँ हाम्रो प्रतिनिधित्वको सवाल चाहिँ मेरिटको आधारमा मात्र हुँदैन। हामीले समूहगत रूपमा पनि व्यक्तिको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने मात्र होइन, समुदायलाई पनि स्वीकार गर्छौँ भनेर प्रस्तावनामा एउटा सङ्कल्प गऱ्यौँ कि हामी समानुपातिक समावेशी प्रतिनिधित्वको आधारमा समानतामूलक समाज निर्माण गर्छौँ होइन। त्यसको व्यवस्था हामीले विभिन्न ठाउँमा गऱ्यौँ। धारा 42 मा सामाजिक न्यायको हकमा हामीले जतिवटा क्लस्टरहरू बनायौँ, त्यो क्लस्टर बनाएको ठाउँमा त्यसलाई हामीले छुटायौँ जुन छुटाउनु हुँदैन थियो। यसका बारेमा अब आरोप प्रत्यारोप गरिराख्न आवश्यक भएन। संविधानको संशोधनबाट धारा 42 मा जहाँ समानुपातिक समावेशी हुनुपर्ने ठाउँमा समावेशी सहभागिताको हक भनेको छ, त्यसको अगाडि समानुपातिक थपिन्छ।
समानुपातिक
प्रधानमन्त्रीले संसद संविधान सभामा बोल्नुभएको कुरा यो सकियो। एक दुई, अहिले तल उठेको कुरा भनेको नागरिकताको कुरा।
हजुर हजुर।
नागरिकताको सन्दर्भमा मेरो एउटा विश्वास के छ भने आम मधेसी साथीहरूको, मधेसमा बस्ने थारू साथीहरू कसैको पनि माग के होइन भने विवाहबाट अङ्गीकृत नागरिकता प्राप्त गरेको अरू कुनै माध्यमबाट अङ्गीकृत नागरिकता प्राप्त गरेको नागरिकहरूलाई नेपालको संवैधानिक निकायको प्रमुखहरू लगायत जुन 15वटा ठाउँहरूमा त्यो ठाउँमा बस्न नपाउने त्योभन्दा बाहेक बाँकी रहेका सम्पूर्ण अधिकार वंशजको नागरिक सरह प्राप्त गर्ने जुन व्यवस्था गरेको छ, जुन नेपालको मात्र होइन संसारका धेरै जसो प्रचलित लोकतन्त्रका व्यवस्था हो, त्यो व्यवस्थालाई खारेज गर्नुपर्छ भने मागै होइन भन्ने मेरो पुरा विश्वास हो। त्योभन्दा बाहेक नागरिकताको बारेमा जति नागरिकताको धारा यो संविधानमा लेखिएको छ, लेख्न गर्दा के आधार मानेर लेखिएको छ भने नेपालको खुला सिमाना छ, खास गरिकन हाम्रो मधेसमा वारिपारी विवाह गर्ने चलन छ, त्यो सांस्कृतिक जुन हाम्रो प्रचलन छ त्यो प्रचलनलाई ध्यानमा राखेर विवाहबाट अङ्गीकृत नागरिकता प्राप्त गरेको महिला हाम्रो पुरुष छ, उनीबाट जन्मिएको सन्तानले नेपालको वंशजको नागरिकता प्राप्त गर्नुपर्छ भन्नेदेखि लिएर अन्तरिम संविधानले व्यवस्था गरेको जन्मको आधारको नागरिकता उनीहरूको सन्तानको के हुने भन्ने कुराको टुङ्गो थिएन।
यो संविधानले के व्यवस्था गर्यो, उनीहरूको सन्तानले पनि बकाइदा वंशजको नागरिकता प्राप्त गर्छ भनेर भनेको होइन, गर्छ।
बुवा अथवा आमा मध्ये एउटा नेपाली भएमा वंशजको नागरिकता प्राप्त गर्छ।
जन्मको आधारमा, बुवा आमा पनि छोडिदिन सकिन्छ, जन्मको आधारमा नागरिकता जसले प्राप्त गर्यो, अस्ति जन्मको आधारमा नागरिकता त दियो हामीले अस्ति अन्तरिमबाट, तर उनको सन्तानले के हुन्थ्यो त?
हजुर।
त्यसको व्यवस्था गरेको अवस्था हो। तेस्रो कुरा फन्डामेन्टली अहिले उठेको क्वेसन भनेको निर्वाचन प्रणालीको बारेमा
म त्यसो विदेशमा आइराखेको सो के को आधारमा आइराखेको तपाईँको बुझाइमा?
केही कुराहरू भ्रम हो, हामीले राम्रोसँग बुझाउन नसकेको। जस्तो मैले थाहा पाएसम्म कति साथीहरूसँग कुराकानी गर्दै गर्दा यो जसले वंशजको नागरिकता प्राप्त गर्छ उनले पनि अङ्गीकृत नागरिकता प्राप्त गर्ने भन्ने बुझाइरहेको हो, र अङ्गीकृत नागरिकता प्राप्त गरेको जो व्यक्तिहरू छ उनीहरूले 10-15वटा जुन पोजिसनमा जान नपाउने भनेको छ, त्यसबाट एकैचोटि किन त्यो खालको उत्तेजना फैलियो भने हामीलाई पहिला अङ्गीकृत नागरिकता दिने अनि अङ्गीकृत नागरिकलाई यो गर्न नपाउने भनेर विभेद गर्ने भन्ने खालको ठुलो भ्रम रह्यो भन्ने मलाई लाग्छ।
बुझाइमा समस्या आयो भने तपाईँको होइन एउटा। अर्को तपाईँ अब निर्वाचन क्षेत्रतिर जाँदै हुनुहुन्छ, जनसङ्ख्या र भूगोलको आधारमा।
यस जनसङ्ख्या र भूगोलको आधारमा पनि हिजोको अन्तरिम संविधानको व्यवस्था हामीले के गर्यौँ भने 205 निर्वाचन क्षेत्र थियो।
हजुर,
205 निर्वाचन क्षेत्रमा हाम्रो व्यवस्था कस्तो रह्यो भने जुन जुन जिल्लामा जति जति क्षेत्र छ त्यो क्षेत्र नघटाउने होइन, नराख्ने, तराई मधेसमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बराबर बनाउने, मोरलेस 50% छ भनेर भन्दै गर्दा पहिला त्यो लेख्यौँ।
यथावत राख्ने।
तेस्रो संशोधनबाट बल्ल हामीले सिट सङ्ख्या तोक्यौँ। त्यसो गर्दा कति पुग्छ? 240 पुग्छ।
हजुर,
तर अहिले हाम्रो अप्ठ्यारो के हो, अहिले नेपाल त सङ्घीयतामा गयो, प्रदेशको संसद पनि बनाउनु छ, हिजोको जस्तो एकदम ठुलो संसद बनाउन सकिन्न सेन्टरमा, राष्ट्रिय सभा पनि बनाउनु छ। त्यही भएर हामीले के गर्यौँ भने 165वटा निर्वाचन क्षेत्र मात्र हुन्छ है नेपालमा भनेर तोक्यौँ।
पहिला सङ्ख्या तोक्यौँ, पहिला जिल्ला सङ्ख्या तोकेको थिएन, बनाएको।
पहिला सङ्ख्या त्यो पहिलो सङ्ख्या तोकेको हुनाले गर्दा अन्तरिम संविधानको भाषा जस्ताको जस्तै लेख्यो भने त्यो विरोधाभासपूर्ण हुने। सङ्ख्या नतोकेको लेख्न मिल्थ्यो, सङ्ख्या तोकेको हुनाले गर्दा सङ्ख्याको त सीमा हो नि त, अब सक्यो।
हजुर
अब यहाँ के हुन्छ व्यवहारमा भने व्यवहारमा हामीहरूकोमा 1 लाखभन्दा कम जनसङ्ख्या भएको जिल्ला जम्मा 6वटा छ। जस्तो मनाङ, मुस्ताङ, मनाङको 6000 छ, 6000 मात्र जनसङ्ख्या भएको मनाङलाई पनि हामी के गर्छौँ भन्दा एक सिट दिन्छौँ, क्षेत्र दिन्छौँ।
हजुर, एउटा निर्वाचन क्षेत्रमा हुने हो।
यसरी एक सिट दिँदै गर्दा त्यो 6वटा जिल्लाको भार त बोक्नु पर्यो। कसले बोक्छ त भन्दा उपत्यकाले पनि बोक्छ, मधेसले पनि बोक्छ, पहाडले पनि बोक्छ, थोरै हुनेले पनि बोक्छ।
जहाँ जनसङ्ख्या बढी छ त्यसले पर्छ।
त्यो बोक्दै गर्दा के हुन्छ त भन्दा त्यो बोक्दै गर्दा 165 निर्वाचन क्षेत्रलाई बाँड्दै गर्दा मधेसमा 79वटा निर्वाचन क्षेत्र कायम हुन्छ।
जनसङ्ख्याको अनुपातमा छ त्यो तपाईँको हिसाबमा?
त्यो यदि जनसङ्ख्याको अनुपातमा ठ्याक्कै कति हुनुपर्थ्यो भन्दा ठ्याक्कै भएको भए 82 हुनुपर्थ्यो। त्यो तिनवटा किन घट्यो? तिनवटा किन घट्यो भनेदेखि भने हिमालको भारी बोक्नुपर्ने भएकोले घट्यो।
त्यो निर्वाचन क्षेत्र।
जस्तो सबैभन्दा ठुलो निर्वाचन क्षेत्र कुन हुन्छ? सबैभन्दा ठुलो निर्वाचन क्षेत्र बैतडी हुन्छ। त्यो जनसङ्ख्या कति हुन्छ? 2,50,800। 2,50,800 भएको बैतडीको एक निर्वाचन क्षेत्र हुन्छ। सबभन्दा बढी बरु चाहिँ कसलाई समस्या पर्छ भने बैतडीलाई पर्छ। जस्तो उपत्यका हेरौँ, सरस्वती हेऱ्यो भने काठमाडौँ 10को 10 रहन्छ, ललितपुर 3को 3 रहन्छ, होइन?
सरदर कति जनसङ्ख्या एउटा निर्वाचन क्षेत्रबाट?
यस्तो हुन्छ। यो निर्वाचन जस्तो काठमाडौँमा अहिले 17 लाख पपुलेसन छ, 10 भन्दै गर्दा 1,70,000को करिब करिब चाहिँ एउटा निर्वाचन क्षेत्र कायम रहन्छ। तर हामी मधेसमा गयो भने कहीँ 1,40,000मा कायम छ, कहीँ 1,60,000मा छ, तर पहाडमा गयो भनेदेखि पनि 1,90,000, 2,10,000को हुन्छ। यसबाट प्रश्न के कुरा हुन आवश्यक छ भने अहिले हामी जुन जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र भन्छ, जनसङ्ख्याकै आधारमा निर्वाचन क्षेत्र हुने हो।
स्पष्ट भएर संविधानमा भन्ने कुरा आयो,
संविधानमा सबै कुरा यो बनाउने यो सिद्धान्तै हो नि त, होइन?
त्यो सिद्धान्त राम्रोसँग उल्लेख भएन भन्ने कुरा आइरहेको छ। के
संविधानमा लेख्यौँ हामीले जनसङ्ख्या र भूगोलको आधारमा हुन्छ। खालि यसको सिद्धान्त यति मात्रै हो कि नेपालमा मनाङ जस्तो जिल्ला भोलि अर्को 10वटा बढ्यो भने पनि त्यो जिल्लाको के रहन्छ भने एक निर्वाचन क्षेत्र कहाँ रहन्छ।
समस्या छ भन्ने कुरा आयो कि अब हामी चाहिँ सेन्सस चाहिँ 10 वर्षमा गर्ने, तर यो निर्वाचन क्षेत्रको पुनरावलोकन चाहिँ 20 वर्षमा गर्ने भन्ने जुन प्रावधान छ त्यो आफैमा समस्यामूलक छ भन्ने तर्क छ।
यसमा पनि छलफल गर्न सकिन्छ, होइन? जस्तो हामीले भारत यस्तो छ, यो के छ भनेदेखि भने चाहिँ हामीले भारतलाई नै हेऱ्यौँ भने भारतमा यो 10 वर्षमा सेन्सस भएपछि निर्वाचन क्षेत्र पुनरावलोकन हुन्थ्यो।
एकबाट आयो भन्ने तर्क छ नि गगनजी।
उनीहरूले एउटा लामो अनुभव गरेपछि यो संहितामा गएको देशमा यसरी छिटछिटो निर्वाचन क्षेत्रको पुनरावलोकन गर्ने कुराले समस्या लिएर आउँछ, किनकि यो त केन्द्रमा मात्र गरेर हुन्न, त्यसले प्रदेशलाई पनि प्रभावित गर्छ। उहाँहरूले के गर्नुभयो भने करिब करिब 25-20 वर्षमा इन्डियामा 10 इयर्समा सेन्सस हुन्छ, तर निर्वाचन क्षेत्रको पुनरावलोकन कतिमा हुन्छ भने 20 वर्षमा हुन्छ। सो फरक फरक देशमा फरक फरक प्र्याक्टिस छ। मेरो विचारमा हामीहरूकोमा अब दसैँ दसैँ वर्षमा गर्दा पनि 10 वर्षमा पनि गर्न सकिन्छ।
अन्तरिम संविधानमा यो प्रावधान थियो, अब अहिले भएन भन्ने कुरा आयो।
यसो छ, अन्तरिम संविधानमा यो प्रावधान थियो। हामीले बाहिरको प्र्याक्टिसेसहरू हेऱ्यौँ, हेर्दै गर्दा हामीले भारत जस्तो देश थुप्रै देशहरूमा सबै ठाउँमा यति छिटो छिटो निर्वाचन क्षेत्रको पुनरावलोकन हुँदैन, तर हाम्रोमा ठिक छ। यही कारणले गर्दा यसमा नियतमै शङ्का देखिन्छ, यसले गर्दा समस्या हुन्छ भन्ने लाग्छ भने मलाई लाग्छ यसमा 10 वर्षमा गरे पनि के पनि फरक पर्दैन। निर्वाचन क्षेत्र बरु निर्वाचन क्षेत्रमा समस्या कहाँ छ? निर्वाचन क्षेत्रमा कसैले पनि ध्यान नपुर्याएको समस्या कहाँ छ भने 110 वटा जुन समानुपातिक सूची तयार हुन्छ, त्यो सूची तयार गर्दै गर्दा त सिङ्गो नेपाललाई एक निर्वाचन क्षेत्र मानेर गरिन्छ।
हजुर।
मानौ नेपाली काङ्ग्रेस पार्टीले 110 मध्येबाट 40 जना सांसद प्राप्त गर्यो। त्यो 40 जना सांसदको लागि सबैभन्दा बढी भोट चाहिँ उसले प्रदेश नम्बर 2 बाट पायो। भोटको बराबर हेऱ्यो भने करिब 10 जना सांसद बराबर भोट पायो। तर काङ्ग्रेसले निर्णय गर्दै गर्दा चाहिँ 10वटा भोटको बराबरको सांसद बराबरको भोट पाएको प्रदेश नम्बर 2 बाट 2 जना मात्र छानिदियो। भने भोलि गएर त्यो आखिर त तपाईँ त 165 निर्वाचन क्षेत्रको 110मा भन्नु प्रत्यक्ष र समानुपातिक भन्नुहुन्छ। अधिकारको हिसाबले त केन्द्रीय संसदमा बराबर अधिकार हो भन्दा अब त्यो तराई मधेसको प्रतिनिधित्व बरु कहाँनिर चाहिँ उसको प्रतिनिधित्व चाहिँ आफ्नो जनसङ्ख्याको आधारमा नपाउने अवस्था हुन सक्छ भने त्यो चाहिँ समानुपातिक प्रणालीतर्फ नपाउने अवस्था हुन सक्छ। यसको उपाय भनेको नेपालमा एउटा निर्वाचन क्षेत्र नमानिकन हामीले चाहिँ प्रदेशलाई निर्वाचन क्षेत्र मान्ने हो। राष्ट्रिय सभामा
इम्ब्यालेन्स हुन्छ नि भने त्यसो हो भने त होइन, कहीँबाट कुनै प्रदेशमा धेरैवटा त्यहाँको मात्रै सभासद आउने भए कुनै दललाई किन?
कस्तो छ, यस प्रदेश कस्तो हुन्छ, प्रदेशलाई नै जस्तो 110 मध्ये आजको दिनमा 7वटा प्रदेशमा हामीले राखेर हेऱ्यौँ भने जस्तो उदाहरणको लागि प्रदेश नम्बर 2 ले कति पाउँछ भने प्रदेश नम्बर 2 ले मानव 112 पाउँछ। अब प्रदेश नम्बर 2 मा जम्मा कतिजनाको निर्वाचन हुन्छ भने 12 जनाको लागि हुन्छ। सो प्रदेश नम्बर 2 बाट काङ्ग्रेसले 12 पाउँछ कि एमाले 12 पाउँछ, कसले 12 पाउँछ चाहिँ भोटले तय गर्ने भयो। तर 110 मध्ये 12 चाहिँ कसले पाउने हो, कसले पाउने हो भने प्रदेश नम्बर 2 ले पाउने हो। भने सबै कुनैले 12 पाउने, कुनैले 10 पाउने, जनसङ्ख्याको आधारमा भन्दै तपाईँ जनसङ्ख्याको जति आधार छ, जनसङ्ख्या र भूगोलको आधारमा मोरलेस त्यसको फेयर रिप्रेजेन्टेसन सेन्टरमा हुने अवस्था बन्छ।
सकिन्छ।
यसलाई बरु कहाँनिर भने बरु राष्ट्रिय सभाको सन्दर्भमा अहिले हामी जति प्रदेश बनाएको छौँ, जनसङ्ख्या कुनैको एकदम ठुलो छ, कुनैको सानो छ, तर सबै प्रदेशलाई जुन हामीले बराबर अधिकार बराबर प्रतिनिधित्व गराएका छौँ त्यसका बारेमा बरु केही छलफल हुन सक्ला होइन। त्योभन्दा बाहेक अरू मलाई समस्या छ भने
भनेपछि अब सीमाङ्कनको प्रश्न आयो, त्योभन्दा
सीमाङ्कनभन्दा पहिला पनि जान्छु। सीमाङ्कनभन्दा पहिला पनि हिजो मैले मधेसको केही नेताहरूसँग छलफल गर्दा गर्दा उहाँले मलाई 11 बुँदा अरू विषयहरू राख्नुभयो, जस्तो प्रस्तावनामा उहाँको के इस्युहरू रहेछ
मधेस आन्दोलनलाई इन्क्लुड गरियो भन्ने कुरो आयो।
होइन, त्यसै गरिकन सेनाको बारेमा रहेछ, त्यसै गरी अरू केही आयोगहरूको बारेमा रहेछ। मैले सरस्वती हेर्दै गर्दा मेरो जति बुझाइ छ, मैले जति संविधानमा काम गरेको जति बुझेको छु, त्यो 10वटा 11वटा जुन राख्नुभएको छ सबैमा छलफल गरेर एउटा बैठकबाट टुङ्ग्याउन सकिन्छ। पूर्वाग्रह दुवैले नराख्दै गर्दा के पनि समस्या छैन, बुझाइमा समस्या छ के पनि स्पिरिट एउटै भएपछि यो संविधानमा स्पिरिट त के भयो भने नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता भएको देश हो।
ए
यो कुरा चाहिँ भन्नको लागि गीत कविताको विषय होइन। संविधानमा अब कार्यान्वयनमा लिएर जाँदै गर्दा देखिने मात्र होइन, अधिकारका हिसाबले त्यो अधिकार स्थापित हुनुपर्छ भन्ने मान्यता राखेपछि त्यो कुरामा के पनि समस्या छैन।
देखिनु पर्यो भनेर अनुसार यति सहज ढङ्गबाट टुङ्गिदियो भने 50 जना भन्दा बढीको ज्यान गइसक्यो।
मैले त्यो भएर जुन तपाईँले सुरु मलाई सोध्नुभयो, सुरुमा तपाईँहरूले चाहिँ यसो गर्नु पनि उसो गर्नु पनि भनेर, तब हामीले जतिखेर चाहिँ अझ केही दिन समय लिउँ बरु छलफल गरौँ भन्ने कुराको बारे पछाडि गयो, त्यो मात्र तर्क के थियो भने यो म त्यहीँभित्र काम गरेँ, यी सबै कुराहरू परेको छ, भएको छ, तर पनि एकातिर सम्प्रेषित किन भएको छ, अर्कोतिर संवादहीनता किन छ भन्ने चाहिँ एनिवे म त्यसो भए अर्कोमा अब सीमाङ्कनको विषय चाहिँ वास्तवमा सबभन्दा जटिल र पेचिलो विषय रह्यो अब हाम्रोमा।
के भइरहेको छ मुलुक? होइन, समस्या कहाँ देखियो भने संविधान आफै कार्यान्वयन हुने होइन, अहिलेकै पात्रहरू यही प्रवृत्तिले कार्यान्वयन गर्ने हो। तपाईँले जुन पछिल्लो समयमा जुन विशेषमा गर्नु पनि पछिल्लो विषयमा यसलाई सङ्ग्रह गर्न उब्जाउने हो नि त होइन। त्यति कुरो जुन लगिसकेका छ आफ्नै मुलुकका जनताका मागहरू सम्बोधन गर्न सकिरहेका छैन यो प्रवृत्ति पात्रले भने भविष्यमा सही ढङ्गबाट कार्यान्वयन हुन्छ संविधान भनेर विश्वास कसरी गर्ने जनताले?
कस्तो छ यो चाहिँ फेरि यसको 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 दायित्व अथवा यसको जिम्मेवारी चाहिँ अहिले संविधान सभाभित्र बसेका दलहरू मात्र होइन, संविधान सभामा आएर यो विषयहरू हाम्रो यो पर्यो, यो छुटेको छ भनेर त्यहाँ नलडिकन नजुधिकन संविधान सभा छोडेर बाहिर सडकमा जानेले पनि बराबर यसको जिम्मेवारी अझ बढी जिम्मेवारी लिनुपर्छ। हेर्नुहोस् है, किनभने म यसरी भनौँ, आन्दोलनमा अहिले गइराख्नु भएको दलहरूले जनताको बिचमा जाँदै गर्दा अघि मैले मेरो क्षेत्र नम्बर 4 को अवस्था बताएँ, हाम्रो विजय भयो, यो संविधानले संघीयता पनि स्वीकार गर्यो, मिश्रित निर्वाचन प्रणाली पनि स्वीकार गर्यो, तर अब यसमा हामीले थप यसले समानुपातिक समाज स्वीकार गर्यो तर एउटा धारामा छुट्यायो, हामी लडेर लिएर छाड्छौँ, यसले निर्वाचन प्रणालीमा स्वीकार गर्यो तर हामी लिएर छाड्छौँ भन्नु भएन नि त। के भन्नुभयो? यो संविधान कामै लाग्दैन, यो संविधानले हाम्रो सम्पूर्ण अधिकारहरू खोस्यो, यो संविधान जलाउनुपर्छ, यो संविधान सभाबाट बनेको संविधान चाहिँ अन्तरिम संविधान भन्दा पनि पुरै पछाडि हटेर ध्वस्त भयो भन्ने कुरा जुन तर त्यसलाई स्थापित गरियो, समस्या त त्यहाँ पनि रहन्छ।
दुईटा कारण हो, एउटा प्रक्रियामै बहिष्कारमा पर्नुभयो उहाँहरू होइन, अर्को त्यो लिने ठाउँै बनाउनु भएन, कन्टेन्टमा समस्या छ।
यसो छ, कन्टेन्टमा दुईवटा कुरा जस्तो लाग्छ। एउटा कुरा हामीहरूले संविधान सभाको मा हाम्रो बहुमत छ, हाम्रो सङ्ख्या छ, सङ्ख्या भएकोले के कुरालाई एक्सेप्ट गर्नु पर्यो भनेदेखि भने संविधान सभामा हाम्रो सङ्ख्या छ तर सोसाइटीले चाहिँ संविधान सभाको सङ्ख्यालाई मात्र हेर्दैन। मूलत संविधान सभा आजको दिनमा नेपाली सोसाइटीको जुन खालको हाम्रो अहिले यसको बनोट छ, त्यो सबैले आफू जितेको अनुभूति गर्न सकेन भने संविधान सभाले बनेको संविधान स्वीकार्य नहुने रहेछ भन्ने कुरा हामीले कहाँबाट सिक्नुपर्ने हो भने अघिल्लो संविधान सभा हाम्रो सङ्ख्या कम थियो, तर अघिल्लो संविधान सभा हाम्रो सङ्ख्या कम हुँदै गर्दाखेरि पनि जुन एक ढङ्गबाट पेलेर संविधान बनाउन खोज्यो त्यो त रिजेक्टेड त भयो नि त, बनाउन त सकेन। हामीले त्यसलाई अलिकति समझ राख्नुपर्ने हाम्रो कुरा हो। तर सँगसँगै सङ्ख्या पनि केही त हो नि त, फेरि सङ्ख्या के पनि होइन त्यसो संविधान सभा संविधान नबनाएको होइन हो। त्यो जो मधेसबाट हिजो मधेस केन्द्रित भनेर भनिएको दलहरू हो, जो जनताको बिचमा निर्वाचनमा जानुभयो, उसले यो सङ्ख्याको कुरालाई फेरि चाहिँ एब्सोल्युटली इन्कार गर्ने, यसलाई हामी एक्सेप्टै गर्दैनौँ भन्ने कुराले पनि त्यो पनि झन् त्यो पनि त्यत्तिकै ठुलो समस्याको छ।
म सीमाङ्कनतिर जान चाहेँ, त्योभन्दा पछाडि चाहिँ अहिले भारतले गरिराखेको कुरामा जान चाहन्छु। ल, सीमाङ्कनको समस्यालाई सल्टाउन कसरी सकिन्छ
अब आयोगमा जाने भन्दा अर्को कुनै बाटो छैन।
भनेपछि आयोगले जे भन्छ राजनीतिक निर्णय गरेर अगाडि बढ्ने त्यसलाई भन्ने कुरो हो।
त्यस्तो अहिले हामीले
आयोग त म्यान्डेटरी हो नि, फेरि पनि होइन, बाध्यात्मक होइन, आयोग त उसले शासन गर्ने दिने हो।
यस्तो आयोगको यस्तो छ, त्यो राजनीतिक सहमतिको आयोगले बनाउने कुरा पनि म्यान्डेटरी भएन, अहिले बनाउन सक्ने भन्ने प्रावधान मात्र त्यसले दिएको छ। तर आज जुन अवस्थामा हामी हेर्छौँ, अवस्थामा अगाडि बढ्ने सन्दर्भमा हामीले त्यही धारामा टेकेर आयोग निर्माण गर्ने र आयोग निर्माण गरिसकेपछि आयोग राजनीतिक सहमतिको आधारमा आयोगले गरेको सिफारिसलाई संविधान संसदले ग्रहण गरेर लिएर जाने, योभन्दा अर्को बाटो
हो, अनि शङ्का उब्जाउने कुरो आयो। मैले मधेस केन्द्रित दलका नेताहरूसँग कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ, हिजो आयोग बनिएको थियो, त्यसले प्रस्ताव पनि दिएको थियो, त्योभन्दा पछाडि पनि थुप्रै सहमति लगभग पुगिसक्यो नजिक नजिक होइन। 16 बुँदेकै कुरा गर्नु भने 8 प्रदेशमा तयार भएका दलहरूले यो गराएको भन्नुहुन्छ उहाँहरू त।
यस्तो छ होइन, यस्तो छ।
सही नि त्यो त होइन।
हिजो हामीहरू त्यो एउटा कोर्स त हामीले पार गरेर आइसक्यौँ होइन।
त्यो चित्त दुखाएको छ नि त
चित्त दुखाइ सबैतिर छ, उता पनि छ यता पनि छ, यसलाई छोडिदिउँ। मैले खालि यति मात्र भन्न खोजेको, रियालिटी केलाई एक्सेप्ट गर्नु पऱ्यो भने सङ्घीयताको छलफल हामीहरूले सबै यसमा हामीले त्यसको दोषको भारी बोक्नुपर्छ। यसरी मानिसहरूलाई हामी उत्तेजित बनायौँ। दुईटा प्रदेशमा पर्नु भनेको दुईटा देशमा पर्नु हो होइन। जिल्लाको अखण्डता, एउटा प्रदेश अर्को प्रदेशमा जानु हुने नहुने कुरा, हामीले बाँडेका सपनाहरू होइन, र हामीले के कुरालाई कुन फ्याक्टलाई जहिले पनि हामीले अकाउन्टमा नलिएको, नोटिसमा नलिएको भनेदेखि भने चाहिँ नेपालमा जतिवटा प्रदेश बनाए पनि एउटा एउटा प्रदेशको अपवाद छोडेर हेर्ने हो भने हाम्रो प्रदेश जो सबै प्रदेश के हुन्छ भने त्यो बहु सांस्कृतिक बहुजातीय प्रदेश नै बन्छ भन्ने तथ्यलाई हामीले मनन नगरिकन गरेका छलफल बहसहरू, हिजो लगाएको एक प्रदेश एक मधेसको नारा, जातीय अग्राधिकारको कुरा, आत्मनिर्णयको अधिकार, जातीय प्रदेश, यस्ता सबै कुराले गर्दा यति बिटुलोलाई बनायो जसले गर्दा हामीले गहिरोसँग यो विषयमा छलफल गर्न सक्यौँ।
हजुर। त्यसमा त अब विशेष गरी तपाईँहरूकै दल होइन, नेकपा एमाले, एकीकृत नेकपा माओवादी सबै संलग्न भएर अखण्ड कुरो गर्दा त ठुला ठुला दलका ठुला नेताहरूले अनेक कुरा ल्याएर पनि त यो अहिले जुन खालको उत्तेजना आइराखेको छ तपाईँ मधेस थरवट भन्ने ठाउँतिर, त्यसको जिम्मेवारी लिनु पर्ला नि।
पुरानो हेर्नुहोस्, पुरानो मैले सुरु नै त्यहाँबाट गरेँ, यसको दोषको भारी सबैले बोक्नुपर्छ। म अहिले पनि सम्झन्छु, नेपालमा चाहिँ अखण्ड भन्ने चाहिँ फागुन 5 गतिको मिति पनि मलाई याद छ। चितवनको टिकौलीको कार्यक्रममा प्रचण्डजीले पहिलोपटक चितवन अखण्ड रहन्छ भनिसके पछाडि त्यो बेला सबैभन्दा ठुलो पार्टीको ठुलो नेता हुनुहुन्थ्यो, त्यसपछि नेपालबाट अखण्डको लहर आएको सम्झन्छु। त्यो भनेर म सबै दोषको भारी उहाँले बोक्नुपर्छ, पछाडि फर्कन पनि मेरो इच्छा भएन। मैले तपाईँलाई यति मात्र भनौँ, अब अगाडि बढ्ने बाटो के हो भन्ने सन्दर्भमा जसरी आजको दिनमा
अगाडि बढ्दा भूतकालको राम्रो समीक्षा गर्नु
मैले त्यसमै टेकेर भन्दैछु, आजको दिनमा अहिले आन्दोलनमा रहनु भएको दलहरू जो हुनुहुन्छ, ल तपाईँहरूले नै, उहाँ पनि नेपालको राष्ट्रिय नेता हो नि त, उहाँले आफ्नो जिल्ला, उहाँले आरोप के लगाउनु भएको छ, पार्टीका ठुला पार्टीका ठुला नेताहरूले जिल्ला मात्र हेर्नुभयो, नेपाल हेर्नु भएन। एकछिन मान्नुहोस् तपाईँले, हामीले उहाँलाई जिम्मा दियौँ, ल उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुरलाई के भन्यो भने अब यो प्रदेशको सीमाङ्कनको जिम्मा तपाईँहरूले, ल तपाईँहरूले जे भन्नुहुन्छ नेपालको संसदले त्यसलाई एक्सेप्ट गर्ने। उहाँले बनाएको नक्सामा आन्दोलन हुन्न भन्ने ग्यारेन्टी तपाईँ लिनुहुन्छ? उहाँले बनाएको नक्सा होइन, त्यो उहाँको जिल्लामा नभएर भएन।
तर त्यहाँ आन्दोलन हुँदैन भन्ने होला नि त।
अहिले पनि सीमाङ्कन गर्ने नेपालको जिल्लामा त भएको छैन होइन, जो बस्नुहुन्छ उहाँको जिल्लामा त भएको छैन है। उहाँलाई लागेको आरोप के हो, उहाँले आफ्नो जिल्ला हेर्नुभयो होइन, उहाँले सक्नुहुन्छ सक्नु। मैले यति मात्र भनेको, हामीले यसरी मानिसहरूलाई उत्तेजनामा लिएर आयौँ, यसरी हामीले भ्रम बाँड्यौँ, यति यसलाई बिटुलो बनायौँ कि अब तपाईँले यहाँ काठमाडौँमा बसेर वा कतै बसेर निर्णय गरेर, काठमाडौँमा बसेर निर्णय गरेर हिजो 8लाई 6 बनाएर 6लाई 7 बनाएर समस्या सृजना भएको जस्तो अब यसलाई फेरि हामीले यो जिल्लालाई यसमा पारे, यो जिल्लालाई झिकेर यसमा लिएर गयौँ भनेर सपाट निर्णय गर्ने कुराबाट यसको हल निस्कँदैन।
जसो गर्दा पनि समस्या आउँछ भन्ने तपाईँको कुरा आयो। हजुर।
अब हामीले यसरी हेरौँ, हिजो हामीले जसरी 6 बनायौँ, 6 बनाउँदै गर्दाखेरि त्यसलाई 7 बनाउने बेलामा देशभरि आन्दोलन भयो, नेपालको विभिन्न ठाउँमा आन्दोलन भयो, हामीले सुर्खेतमा आन्दोलन भयो, जुम्लामा आन्दोलन भयो, त्यही बेलामा कैलालीमा थियो, कलैयामा थियो, ठाउँ ठाउँमा थियो।
तर वास्तवमा के गर्ने
हामीले जुम्लाको आन्दोलन सम्बोधन गऱ्यौँ, सुर्खेतको आन्दोलन सम्बोधन गऱ्यौँ, बागलुङको आन्दोलन सम्बोधन गऱ्यौँ, तर कैलाली हामीले देखि लिएर कैलालीसम्मको आन्दोलनलाई सम्बोधन गरेनौँ भन्ने कुरा होइन।
त्यसको सैद्धान्तिक आधार केही थियो अथवा प्रभावशाली व्यक्तिले मात्र भयो, अर्को छैन हो?
त्यसको हामीले त्यसमा गरेनौँ भन्ने कुराको सन्दर्भबाट जुन आक्रोशको स्थिति उत्पन्न भयो त्यो त्यसमा भएका थुप्रै कुराहरू जायज थिए। त्यो बेलामा हामीले कि छ प्रदेश भनिसकेपछि हामीले छ प्रदेशका सैद्धान्तिक आधारहरू यी हुन्, हामीलाई अहिले टुङ्ग्याउँछौँ, हामी यसरी जान्छौँ भनेर भन्नु पर्थ्यो। यहाँ जुम्ला सुर्खेतबाट त्यसरी प्रतिरोध भइसक्यो, जनताको प्रतिरोधलाई हामीले अब सम्बोधन गर्नुपर्छ भन्यो, त्यो प्रतिरोध अन्य ठाउँमा पनि भएको छ, हामी अहिले हल्ट गर्छौँ। त्यति हामीले भन्यौँ नि त, अहिले रोक्नुहोस्, सबैलाई स्थगित गर्नुहोस् र हामी सबै आयोगबाट गर्छौँ भनेर भन्नु पर्यो, जुन हामीले गरेनौँ। त्यही त्रुटि अहिले फेरि हामीले मान्नुहोस् तपाईँले एकछिनलाई, अब हामीले फेरि एकपटक चाहिँ अहिले भएको आन्दोलनलाई सम्बोधन गर्छौँ भनेर फेरि हामीले फलाना जिल्ला यसमा सर, यसमा जिल्ला यसमा सर
अब 8 प्रदेशमा जाने
गर्यौँ भने अब तर पिपल्समा गएर संवाद नगरिकन, केही समय नलिकन, हामी सबै संयुक्त रूपमा गइकन भ्रमलाई तोड्ने, उत्तेजनालाई मत्थर नगरिकन गर्ने निर्णयबाट म हल हुने देख्दिनँ। विकल्पहरू छ, त्यो विकल्पहरूमा जानको लागि समयको हामीलाई आवश्यकता छ। त्यो समय केले उपलब्ध गराउँछ र वातावरण अवसर केले उपलब्ध गराउँछ भने मेरो विचार, मेरो बुझाइमा आयोगले उपलब्ध गराउँछ।
तर तपाईँहरूले भने जस्तो कतिपय कुरा बुझ्नमा अलिकता गलत भएको छ भने जहाँ समस्या छ त्यहाँ गएर तपाईँहरूले खालको आफ्नो जनतालाई अथवा आफ्नो कम्तीमा आफ्ना भोटर्सहरूलाई बुझाउने प्रयास त गर्न सकिन्थ्यो, त्यति पनि गर्न सके, त्यति पनि हिम्मत नभए त्यो हो है।
यसरी भन्नु पर्ला, अब आज अहिले जुन ठाउँमा यो आक्रोश उत्पन्न भएको अवस्था छ त्यो ठाउँमा यतिखेर हामीले अहिले खास गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत दलहरू जाने भनेको सिधा अहिले विषयहरू नमिलाइकन, यहाँभित्र मिलाउनु भएको अवसरलाई प्रयोग नगरिकन, त्यहाँभित्र सम्बोधन गर्ने प्रयास नगरिकन जानु भनेको सिधा त्यो चाहिँ कन्फ्रोन्टेसन गर्ने कुरा मात्रै हुन्छ है। त्यसैले अहिले अनावश्यक ढङ्गले तपाईँले भनेको जस्तो यो डरायो भनेर यसलाई उत्तेजित भएर म डराएको छैन भनेर देखाउन जानुभन्दा मेरो विचारमा अहिले 2-3 दिन जे कुराको डेभलपमेन्ट भएको छ यो ठिक छ। भोलि शुक्रबार एउटा संसद छ, मेरो विचारमा म त अझ यसो भन्छु कि युनिल्याटरली हामीले सामाजिक न्यायको हकमा संशोधन गर्छौँ भनेर भन्यौँ, निर्वाचन क्षेत्रको कुरालाई थप प्रश्न
तर मैले मधेसमा
सन्दर्भमा चाहिँ मलाई लाग्छ कि हामीले मधेस आन्दोलनकारी यो त्यो नभनिकन सिधै युनिल्याटरली संशोधन गरेर हामी ल यो विषयमा हामी टुङ्ग्याउँ भनेर जाने कुराले थप वातावरण बनाउँछ।
पछिल्लो होइन 1.5 महिनादेखि मान्छेहरू जुन खालको अवस्थामा बाँच्न बाध्य छन् होइन, पछिल्लो एक हप्तादेखि भारतले नाकाबन्दी अघोषित नाकाबन्दी गर्दा काठमाडौँ जे भोगिराखेको छ त्यो महिनौदेखि 1.5 महिनादेखि मधेसले भोगिराखेको छ कि त्यसमा ध्यानै दिएको छैन नेताहरूको होइन।
त्यो सन्दर्भमा त हामीले वार्ता संवाद गर्ने कुरामा हामी बडो विनित भएर हाम्रा गरेका ती कमजोरीहरूलाई स्वीकार गरेर गर्नुपर्छ। त्यो फेरि कुनै दलको मात्र कुरा होइन,
होइन त्यो के गर्नु पऱ्यो कि
यो फेरि दलको मात्र कुरा होइन, यो तपाईँको पनि कुरा, मेरो पनि कुरा, हामी सबैको कुरा के भयो भने हाम्रो एउटा स्टेट, हाम्रो सिङ्गो उसको नेचर कस्तो रह्यो। काठमाडौँ 4-5 दिनदेखि अहिले हाम्रो त्यो प्रत्येकको व्यक्तिगत जीवनले प्रभावित गर्दै गर्दा जुन एउटा त्राहिमामको अवस्था भएको छ होइन, सबै जनता त आन्दोलनमा छैन होला, अथवा सबै आन्दोलनमा भए पनि त्यो आन्दोलनका बिचमा पनि सामान्य सबै कुराहरू आफ्नो जनजीविका सहज ढङ्गले प्राप्त गर्ने त्यसका निम्ति उनको अधिकार पनि थियो होला, राज्यको दायित्व पनि थियो होला। तर गएको 20-25 दिन एक महिनादेखि ती ठाउँहरूमा तत्त ठाउँहरूमा सङ्घर्ष हुँदै गर्दाखेरि हामीहरूले त्यो बेलामा चाहिँ संविधान सभाको काम अगाडि बढाएर आफ्नो ठाउँमा ठिक छ, तर त्यहाँ दैनिक जीवनमा भोगिरहेका कष्टहरूका सन्दर्भमा काठमाडौँ कम्प्लिटली जुन उदासीन भएको, सुतेको जस्तो जुन हाम्रो व्यवहार रह्यो, त्यो व्यवहारको कारणले गर्दाखेरि पनि थप आक्रोश सिर्जना गर्यो भन्ने लाग्छ मलाई। यद्यपि छलफल होला अहिले, यद्यपि यो सबै कुरा फेरि के जस्टिफाई गर्दैन भने भारतले नेपालसँग गरेको व्यवहारलाई यो अहिले हामीले गरेका कुनै पनि छलफल, कुनै पनि तर्कले जस्टिफाई गर्दैन।
हजुर कसरी होइन के कुरा राखेको छ भने तिनीहरूले गरेको गलत कामको कारणले गर्दाखेरि मधेसमा खालको आन्दोलन उठेको हो। त्यो मधेसको जायजलाई सम्बोधन गर्नको लागि छिमेकीले अलिकता चासो देखायो, अरू के गर्नु नयाँ कुरो आफ्नो घरभित्रको घरमा भइहाल्छ भन्ने तर्क आउन थालेछ। सही हो नि त्यो तर्क?
यस्तो छ, हाम्रो आफ्नो घरभित्रको कुरा हामीले कसरी मिलाउने, मैले भने यो उपाय हुन सक्छ भन्ने कुरा भयो। अर्को मधेसको आन्दोलनकारी साथीले भने यसो भन्ने कुरा यसो भनेर भन्नु होला, हाम्रा कुराहरू कतिपय विमति रहला, हाम्रो आफ्नो पार्टीभित्र विमति छ, हाम्रो आफ्ना दर्जनौँ कुराहरू छन्, यी सबै कुराहरू हाम्रा कुराहरू हुन् होइन।
हजुर
सार्वभौम देश नेपालभित्रका गतिविधिहरूका बारेमा छिमेकी भएको कारणले गर्दा सुरक्षाको संवेदनशीलता छ, खुला सिमाना छ, ती सबै कुरालाई लिएर अतिरिक्त चासो राख्ने कुरा पनि हामी त्यसलाई अस्वाभाविक मानेनौँ होइन। र त्यसलाई हामीले सधैँभरि सम्मानका साथमा त्यसलाई हामीले लिने पनि आएको हो। तर जुन खालको रवैया यो एकदम क्रिस्टल क्लियर के छ भनेदेखि भने चाहिँ आजको दिनमा हाम्रो भित्र सीमाको क्षेत्रमा भइरहेको गतिविधिहरू जुन छ, जुन अर्को हाम्रो साथीहरूले गर्नुभएको सङ्घर्ष हो, त्यसलाई त्यो स्थितिमा हामीले किन आउन दियौँ छुट्टै समीक्षाको विषय होला, त्यसलाई सम्बोधन कसरी गर्ने छुट्टै समीक्षाको विषय होला। तर त्यसलाई बहाना बनाएर वा त्यसलाई टेकेर एज अ एउटा नेसन आजको दिनमा भारतले नेपालसँगको सम्बन्धको संवेदनशीलता, आधारभूत कूटनीतिक आफ्नो मर्यादा समेतको ख्याल नगरिकन जे कुराको व्यवहार जुन ढङ्गबाट गरेको छ, यो कुराको बारेमा तपाईँले हजार कुरा भने पनि, कसैले 5000 कुरा भने पनि यो कुरा कुनै कुरा यो जस्टिफाइड पनि हुँदैन, एक्सेप्टेबल पनि हुँदैन।
तर आफ्नो अनुकूल भयो, आफ्नो पक्षमा नहुने त्यसलाई समर्थन मान्ने, अर्कालाई छिमेकीको साथ मान्ने, आफ्नो प्रतिकूल भयो भने हस्तक्षेप मान्ने भन्ने मानसिकता छ भनेर विश्लेषण गरिरहेको छ।
त्यो सबै त्यो ठिक हो, त्यसलाई पनि त्यसैले यसले दुईटा तिनवटा कुरा पाठ सिकाएको छ हामीलाई। यो त हामी सल्टाउँछौँ, एक दिन लाग्ला, दुई दिन लाग्ला, हाम्रो देशभित्र कुरा होइन, अहिले लामो छलफल गरेर यसको बारेमा थप
कसरी सल्टाउँछ यो कुरा? होइन, मैले चाहिँ दुईवटा कुरा त्यो नेपाल स्वाभिमानी भएरै सकिन्छ।
एकछिन पर्नुहोस्। एकदम नेपाल स्वाभिमानी भएरै हाम्रो स्वाभिमानलाई कायम राखेर हामीले यो कुरालाई सल्टाउँ, म त्यसमा जोडेर भन्दैछु, यसलाई हामी सल्टाउँछौँ। तर यदि आजको दिनमा तपाईँले मलाई सोध्नु भने जुन कुरा त्यसमा जोडेर आउँछु, आजको दिनमा हाम्रो अनुकूलता चाहिँ हामीले 62-63 को आन्दोलन भयो, 62-63 को आन्दोलनको बेलामा राजाको विरुद्धमा आन्दोलन गर्दै गर्दा हामीले भारतको भूमि प्रयोग गऱ्यौँ, 12 बजे सहकार्यमा उसको उपस्थितिलाई हामीले स्वीकार गऱ्यौँ।
12 बजेसम्म सालमा जाने गरी 45 सालदेखि
हामीले प्रत्येक परिवर्तनको बेलामा, परिवर्तनको आन्दोलनमा यो वा त्यो रूपमा भारतको भूमिकालाई प्रत्यक्ष रूपमा स्वीकार गर्दै, म कसैलाई गाली पनि गर्दैन, हामीले हिस्टोरिकली त्यो कुरा गर्दै आयौँ। त्यो कुरा गर्दै आएको मूल्य आज हामीले चुकाउनु पर्यो, होइन? कसरी मूल्य चुकाउनु पर्यो भनेदेखि पनि आज उनले दावाका साथ के भन्ने भयो भने मेरो पनि स्टेक छ, मैले पनि भन्न पाउँछु, मैले भनेको यो कुरा तिमीले गर्नुपर्छ भनेर भन्ने आधार तपाईँले भनेको जस्तो मान्ने भने हिजोको हाम्रो ती गतिविधिहरूले दिए। अब आजको यो जुन समस्या छ वा विषय छ हाम्रो मधेस र हाम्रो मधेस र को मागका सन्दर्भ, आन्दोलनका सन्दर्भमा यो विषय पनि तत्कालको अनुकूलताका लागि होइन, हामीले उसको पनि उपस्थितिमा, उसको पनि स्वीकृतिमा यसलाई हल गर्नुपर्छ भन्ने कुरालाई मान्यौँ भने यो हिजोको निरन्तरता हो। हिजोको हाम्रो राजनीतिक व्यवहारको निरन्तरताले परिणाम पनि हिजोको निरन्तरता दिन्छ। यसको प्राइस फेरि हामी सबैले पे गर्नुपर्छ भोलि।
त्यो निरन्तरता तोड्नै खोज्नु हो त।
हो, त्यो निरन्तरता तोड्ने हामी चाहना तोडिँदैन। त्यो निरन्तरता तोड्ने हाम्रो यो अभिक्रममा को पनि सँगसँगै सहयोगी हुनैपर्छ वा साथ हुनैपर्छ भने मधेसको आन्दोलनकारी जो साथीहरू हुनुहुन्छ त्यो आन्दोलनकारी साथीलाई हामीले हेर्ने नजर आजको दिनमा हाम्रो आफ्नो नजरिया, हाम्रो रवैया, हामीले उसलाई अलग थलग गरेर राख्ने हाम्रो सङ्ख्याको आधारमा, र हामीले यसलाई चाहिँ हामी चाहिँ एकदम स्वाभिमानी भएर यो विषयलाई टुङ्ग्याउँछौँ। तर मधेसको साथीहरू चाहिँ यो बेलामा चाहिँ उहाँहरू चाहिँ पुरै भारत परस्त हुनुभयो, यो हुनुभयो भन्ने खालको जुन बेला बेलामा हाम्रो अभिव्यक्तिहरू, हाम्रो शैलीहरू आएको छ, यसलाई हामीले तत्कालै बन्द गरेर स्वाभिमानी ढङ्गले यो विषयको हल खोज्दै गर्दाखेरि अझै धेरै स्पेस मधेसको आन्दोलनकारी साथीहरूलाई मधेसलाई दिएर मिलाएर टुङ्ग्यायो भने मात्रै टुङ्गिन्छ। हाम्रो बिचको यो राइभलरी राखेर चाहिँ स्वाभिमानी ढङ्गले विषय टुङ्ग्याउँदैन भन्ने कुरा मानेर उसलाई पनि पार्ट अफ the solution बनाएर हामीले लिएर गयो भने
तर यसो गर्दा
यसलाई यसरी यो ढङ्गबाट टुङ्ग्यायो भने मात्रै नेपालको सन्दर्भमा अब योभन्दा अगाडिको यात्रा हामीले हाम्रो जुन हाम्रो आफ्नो
भन्दै गर्दा अलिकति यथार्थ हेर्ने भने त काठमाडौँको सत्ताले भन्नुहुन्छ क्या। मैले त्यहाँका नेताहरूसँग कुरा गरेको छु, त्यहाँका बुद्धिजीवीहरूसँग कुरा गरेको छु, नागरिक समाजका अगुवाहरूसँग कुरा गरेको छु। उहाँले के भन्नुहुन्छ, जुन खालको राज्य आतङ्क नेपाल सरकारले छातीमा गोली हान्ने, टाउकोमा गोली हान्ने जुन खालको देखाइरहेको छ यो रवैया, त्यसले गर्दाखेरि दिल्लीसँग नजिक पुर्याउने वातावरण नेपाल काठमाडौँले तयार गरिराखेको छ भन्ने उहाँको तर्क छ। त्यसको पटक्कै दम छैन।
यस्तो छ हेर्नुहोस्, पहिलो कुरामा एकदमै ठुलो त्यो फ्याक्ट हो आजको। त्यहाँ दुईटा तिनवटा जुन खालका क्रूर घटनाहरू भए आन्दोलनका नाममा, त्यो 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 एउटा कालो धब्बा जस्तो हो, जुन चाहे
कार्यको पक्षबाट भएको गर्नुभयो।
त्यो जुन कैलालीको घटना होला, चाहे त्यो महोत्तरीको घटना होला, सुरक्षाकर्मीहरूमाथि जुन चाहिँ त्यो क्रूरताको बारेमा कल्पना गर्न सक्दैनौँ। तर यो बिचमा स्टेटको मसिनरीले आन्दोलनको सामना गर्ने सन्दर्भमा जे जस्ता कुराहरू त्यहाँभित्र भए, जे जस्ता घटनाहरू भएका छन्, जे जस्ता अब हामीले जान पाएका छौँ फिल्डमा, तर हाम्रो साथीले जे कुरा बताउनु भएको छ त्यो पनि अक्षम्य छ, अक्षम्य छ।
राज्यको तर्फबाट भएको कुरा।
यसका एउटा एउटा भोलि आन्दोलन एउटा यो विषयले टुङ्गिन्छ कहीँ गएर, टुङ्गिसकेपछि मलाई व्यक्तिगत रूपमा के लाग्दछ भने यदि हामीले यसलाई दबायौँ भने यो यता एकदमै ठुलो अन्याय हुन्छ। यसका बारेमा तहसम्म पुगेर,
अन्याय त अहिलेसम्म भइरहेको छ भन्ने केस छ।
यसको तहसम्म पुगेर यसमा, किनभने स्टेटको मसिनरीले आफूले पाएको अधिकारको दुरुपयोग गर्ने कुरा कुनै पनि कारणले जस्टिफाई गर्न थाल्यो हामीले भने यसले के गर्छ भने यसले निरन्तर रूपमा एउटा राज्य आतङ्कको एउटा स्थिति निरन्तर रूपमा एउटा स्थायी प्रवृत्ति जसो बनायो एउटा विषय हो। तर होइन, तर यसको नाममा यसले हामीलाई यतातिर पुऱ्यायो, यसको नाममा चाहिँ यो
तर दुवै कुरो जस्टिफाई गर्नु भएन, अर्काको गलत कुरो देखाएर एउटा अर्काको फेरि गलत कुरो सच्ची
हेर्नुहोस्, मलाई के लाग्छ भने हामीहरू फेरि जसरी भनौँ न, जसरी हामी काठमाडौँ आजको दिनमा अब हामीले मधेस भनेर भन्दै गर्दा हामीले त्यसलाई एउटै कन्स्टिट्युन्सी मान्ने, त्यहाँभित्रको त्यसको फेस पनि एउटै देख्ने, त्यहाँभित्रको आवाजहरू पनि मेरो मलाई लाग्छ त्यहाँभित्र अहिले भयो जस्तो त्यहाँभित्र अहिले भएको आन्दोलनका सन्दर्भमा आन्दोलनको रवैया मैले जानेसम्म थाहा पाएसम्म चाहिँ सीमा नाका बन्द गरेर आन्दोलनको जुन स्वरूप छ यो स्वरूपले फाइदा त भइरहेको छ तत्कालको, किन काठमाडौँले बढी दबाब महसुस गरेको छ। तर यो नाममा
अझै भारत
जुन स्पेस क्रिएट भएको छ यसबाट के हुन्छ भने आन्दोलनको बलमा उपलब्धि होइन कि तपाईँले प्रश्नमा भन्नुभएको जस्तै भोलि जे जस्तो उपलब्धि हुन्छ त्यो उपलब्धिको जस अथवा उपलब्धिको मूल कारक भनेको केले गर्दा हुन्छ भने भारतले गरेको अघोषित नाकाबन्दीको कारणले गर्दा होइन। यो बेलामा चाहिँ काठमाडौँ भनौँ अथवा यो बेलामा चाहिँ काठमाडौँ यति म बोल्न राखिदिनुहोस् होइन, यो कारणले गर्दा भयो भन्ने कुराले प्रकारान्तरले मधेसको माग जुन सम्बोधन भएको छ यसलाई पनि स्थायी बनाउँदैन, यो संविधान जसरी इभल्भ भएर आउने कुरा पनि त्यसलाई पनि गर्दैन र सिङ्गो नेपालको सार्वभौमिकतालाई पनि फाइदा गर्दैन भन्ने ठुलो पंक्ति पनि त्यही मधेसभित्र छ।
तपाईँको यो तर्कलाई 45 सालमा ठ्याक्कै हाल्यो भने चाहिँ के हुन्छ नि? 45 सालको नाकाबन्दीमा भोलिका समर्थकलाई सहयोग हुने गरी तत्कालीन पञ्चायती सरकारले अलिकति अप्ठ्यारो पार्दै थियो भारतले भनेर मान्ने हो भने यही परिस्थितिमा हाल्ने हो भने त
मैले तपाईँको कुरासँग डिफर गरिनँ, म अघिदेखि त्यही नै कुरा भनेको छु। 45 सालमा जे भएको थियो त्यो बेलामा हामीले आन्दोलनमा हाम्रो आफ्नो यद्यपि त्यो बेलाको नाकाबन्दी हामीले भनेर भएको पनि थिएन, त्यो एउटा छुट्टै स्टोरी थियो होइन। यद्यपि 46 सालको हाम्रो आन्दोलनको बेलामा भारतका स्थापित नेताहरू नै नेपालको राजनीतिक मैदानमा आएर यहाँभित्र आएर भारतको ठुलो सहयोग रह्यो, लुकेको कुरा थिएन। 62-63 आन्दोलनको त 12 बुँदे समझदारीमा हामी उपस्थित भएर गऱ्यौँ। अब यो सबै कुरालाई तपाईँ के जस्टिफाई गर्नुहुन्छ, हामी जस्टिफाई गर्छौँ भने यो कुरा हिजो भयो, आज जे भएको छ यो पनि त्यसरी नै जाउँ भनेर भन्यो भने यही बाटो हिँड्ने हो र नेपालको उत्तम बाटो यही हो भन्ने हामी सबै ठान्दछौँ भने यो परिणाम हिजो जे भोग्दै आएको त्यो परिणाम हामीले सबैले त्यो भोग्नुपर्छ। मेरो भनाइ मात्रै हो, यो आज मधेसबाट आन्दोलनबाट जे कुरा मागिएको छ यसका बहुसङ्ख्यक कुराहरू जायज छन्। त्यो जायज कुरालाई सम्बोधन नगरिकन हाम्रो यो यात्रा अगाडि बढ्दैन। तर यो मधेसको आफ्नो आन्दोलनको बलमा आज हामी सबैको संवादको चाहनामा र आवश्यकताको कारणले गर्दाखेरि आज हामी यसलाई संविधानभित्र लिएर जुन जाने एउटा बाटो खोज्दैछौँ, यो बाटो बन्दैछ। यो हामी सबैको आफ्नो ताकत र बलमा भएको कुरा स्थायी हुन्छ, दिगो हुन्छ र यसले भोलि गएर संविधानको कार्यान्वयनमा लिएर जान्छ। हेर्नुहोस्, तर होइन यसमा चाहिँ हाम्रो ताकत बल चाहिँ के कुरा जोडियो भने
छिमेकीको चासोमा अलिकति कन्सन्ट्रेट हुन त के भइराख्यो? भारतले चाहेको यतिखेर के हो? विभिन्न कुराको के आउन थालेको छ भने कतै नेपाल फिजीकरणतिर सिक्किमीकरणतिर हुने हो कि अथवा यतिखेरको परिस्थितिले गर्ने निर्णयले नेपाल भुटान जस्तो संरक्षित मुलुक हुने हो कि अथवा एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हुने हो भन्ने कुराको निर्धारण गर्छ अबको भविष्यमा भन्ने कुराबाट प्रश्न आउन थालेको छ।
एउटा कुरा हामी आफ्नो बारेमा एकदम धेरै अवमूल्यन गर्छौँ होइन। नेपाल कसैले फिजी बनाउनु पनि सक्दैन, नेपाल कहिले सिक्किम पनि हुँदैन, नेपाल कहिले भुटान पनि हुँदैन। हाम्रो यो नेपाल भनेको चाहिँ नेपालको प्रतिनिधित्व चाहिँ केही राजनीतिक दल कहिलेकाहीँ सरकारले मात्र गर्ने होइन कि, यसको ओभरअल यसको जनमत के छ, जनताको चेतनाको स्तर के छ भन्ने कुराले निर्धारण गर्छ होइन।
तर म अलिकति यसलाई बनाउँ भने तपाईँले प्रत्येकचोटि नेपाल सङ्क्रमणकालमा रहँदै गर्दा नेपालले केही न केही भूभाग गुमाएको भन्ने छ नि होइन? हामीले जे गरिराखेका छौँ अहिलेसम्म, कहिले हाम्रो टनकपुर गयो, कहिले के गयो, कहिले के गयो,
त्यसको बारेमा तपाईँसँग म घन्टौँ चाहिँ छलफल गर्न तयार छु। म भन्ने मान्दिनँ होइन, त्यसैले यसको बारेमा अर्को छुट्टै छुट्टै बहसको विषय होला।
यो मामिलामा छुट्टै
म यसमा आउँछु, तपाईँले जुन तपाईँ लिपुलेखको भनेर भन्नुभयो होइन,
त्यो खालको आन्दोलन भइसकेको छ इन्डिया चाइनाको बिचमा, नेपाल चुप यो कारणले गर्दाखेरि
यस्तो हेर्नुहोस्, यसले बरु हामीले के कुरा यसको बारेमा बरु छलफल गरौँ समय छ भने होइन। नेपालले के कुरा सिक्नु पर्यो अब भने हामीहरू चाहिँ यो उत्तर र दक्षिणको सन्दर्भमा ठुलो भ्रममा रहनु भयो। फेरि दक्षिणको छिमेकी चाहिँ दुष्ट, उत्तरको छिमेकी चाहिँ बडो सज्जन होइन भन्ने खालको जुन हाम्रो एउटा मनस्थिति रहेको छ, मेरो विचारमा चाहिँ यो दुष्ट र सज्जनको आवरण कसरी नभिराउँ है।
म त्यता
आउँछु, त्यसमा आउँछु। यसबाट के भन्दै भने नेपाल जस्तो के बुझ्नु पर्यो भने हामी जुन संवेदनशील भू राजनीतिक अवस्थामा हामीहरू छौँ, उत्तर र दक्षिणले कहिलेकाहीँ मिलेर थाहा पनि नदिकन सुटुक्क सम्झौता गरेर हाम्रो भूमिसम्म लिएर जान सक्ने अवस्था हुँदो रहेछ होइन। हामीले देख्यौँ नि त भर्खर लिपुलेखका सन्दर्भमा है, लिपुलेखका सन्दर्भमा जे कुरा देख्यो यसले नेपालले के सिकायो र आज 5-6 दिन जम्मा नाकाबन्दी, घोषित अघोषित नाकाबन्दी हुँदै गर्दा सिङ्गो नेपाल है आज सामान्यको प्रत्येक जनताको जनजीविकासँग जस्तै प्रभावित भएको यसले हामीलाई के कुरा सिकायो? यसरी मानौँ, यसले के कुरा सिकायो भने संविधान निर्माणको काम टुङ्ग्याउँछौँ हामी, सबै वातावरण मिलाउँछौँ, सङ्घीयतामा नेपाल गयो, हामी प्र्याक्टिस गर्दै गयौँ होइन, अगाडि बढ्दै गयौँ। मान्नुहोस् अबको 5 वर्षपछि नेपालमा कुनै पनि फर एनी रिजन नेपालमा चाहिँ नेपालको उत्तरको छिमेकी पनि रिसायो, दक्षिणको छिमेकी पनि रिसायो, वा उत्तर र दक्षिणको चित्त नबुझ्ने सार्वभौम देशले केही निर्णय गर्यो। अबको 5 वर्षपछि त्यस्तो निर्णयहरू आउँदै गर्दा पनि हामी हाम्रो भूमि पनि जोगाउन सक्छौँ, र त्यो बेलामा यी दुईटा देशले त्यो बेलामा कुनै परिस्थितिका कारणले गर्दा हामीसँग केही रोष प्रकट गर्न केही दिनका लागि खोज्यो भने पनि हामी आफ्नो खुट्टामा आफै उभिन सक्छौँ भन्ने ठाउँमा जाने गरिकन नेपालले आफ्नो होल प्याराडाइम होइन।
खोइ त त्यो सङ्केत देखिन। अहिलेकै कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू उल्लङ्घन भएको भन्ने आइराखेको छ। यो नाकाबन्दीको कुरो गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा स्ट्यान्ड लगाउन गर्न पनि नसक्ने, आफ्नो कुरो दोहोरोसँग पनि राख्न नसक्ने गरी स्टेट मसिनरीहरू के गरिराखेका छन् भन्ने प्रश्नको एउटा उत्तर के हो?
यसको चाहिँ यो तपाईँ आजको जुन हामीहरूले हिजो गरेको गल्तीहरूको जुन आज प्राइस पे गरिरहेछौँ, तपाईँले आजको नाकाबन्दीको सन्दर्भमा दुईटा पक्ष छ। एउटा जबसम्म यो नेपालभित्रको सिमानाभित्र जुन स्वरूपको आन्दोलन छ त्यो आन्दोलन हुने बेलासम्म यसलाई घोषित रूपमा नाकाबन्दी गरेर नगरिकन अघोषित रूपमा नाकाबन्दीको कन्टिन्युटी गर्ने सुविधा प्राप्त हुने बेलासम्म हामीले चाहेर पनि यसलाई जसरी अन्तर्राष्ट्रियकरण गर्ने भनेर भनेका छौँ, हामीले जसरी यसलाई ठाउँ ठाउँ हामी फोरममा लिएर जाने भनेका छौँ, हामीले हामीसँग ल्याकतको कारण कमजोरीको कारणले गर्दा मात्र होइन, परिस्थितिले के सृजना गरेको छ। हाम्रो देशभित्र आन्दोलन छ, हाम्रो
ठिक छ, तपाईँले हुनसक्छ, जिरो हुनसक्छ। यसको अर्कोमा कुनै छिमेकीले तेरो देशमा यस्तो छ भनेर यसो गर्न मिल्छ त?
होइन, त्यो मात्र होइन, मैले त्यसो जस्टिफाई त कुरो छोडिदिनुहोस् न। मैले भने हाम्रो सिमानाभित्र आन्दोलन छ। आजको दिनमा हाम्रो सिमानाभित्र आन्दोलन गर्ने साथीहरूले आन्दोलनको स्वरूप बदल्नुभयो, उहाँहरूको आन्दोलन नगर्ने अवस्था बनाउन हामीले सक्यौँ होइन भने त्यो बेलामा पनि यो नाकाबन्दीको निरन्तरता हुन्छ भने त्यतिखेर तपाईँले भनेका थुप्रै कुराहरू गर्न सक्ने हाम्रो होइन।
छ त। जहाँ आन्दोलन छैन, जहाँ खुला छ सिमाना, जहाँ केही अहिले खासै केही देखिया छैन, त्यहाँ पनि बन्द छ।
यस्तो छ, यसलाई यसरी राखौँ। यो विषयको सन्दर्भमा आजै हामीले केही नाकाहरूलाई हामीले क्लोजली अब्जर्भ जहाँ गरिरहेछौँ, जहाँ चाहिँ नाका तपाईँले भनेको जस्तो आन्दोलन छैन, आन्दोलन नभएका ठाउँहरूको नाकाहरूबाट नेपालभित्र यसरी भनौँ, यो बेलामा तपाईँ र मेरो बिचमा के छलफल गरेर राख्नै परेन भने यो नाकाबन्दी हो भन्ने बारे छलफल गरेर राख्नै परेन। म भनिरहेको छु नि तपाईँ
मैले के अन्तर्राष्ट्रिय।
यो बेलामा कमजोर किन भयो भन्ने कुरा मेरो कुरै होइन। मेरो भने यो एपिसोड त सकिन्छ। हेर्नुहोस्, मेरो लागिरहेको चिन्ता के हो भने यो एपिसोड सकेपछि हामी के गर्छौँ, यो एपिसोड सकेपछि हामी यो जे गर्छौँ
अनि मेरो प्रश्नको अर्को चिन्ता यो एपिसोड सकिँदै गर्दा के बनाउँछ?
मिलाउन
हुन्छ, मेरो यो विषय हुन शङ्का आइरहेछ, किनभने त्यो चुको लाग्ने शर्तमा यहाँ आउने सरकार परिवर्तन
त्यो भन्छु। तपाईँको प्रश्नलाई होइन, तपाईँको आधार के, तपाईँले के आधारमा भन्नुहुन्छ?
भन्नुहोस्। निकट इतिहास, निकट इतिहास सिमलकालमा केही न केही बनायो भन्ने आधारमा म मान्छु, मेरो प्रश्नको आधार त्यो हो।
निकट कुन इतिहासको आधारमा? म त्यसलाई नमान्ने भएकोले गर्दा यो बेलामा त्यो अनुमानको आधारमा मैले चाहिँ यो हामीले नेपालले म के भन्छु भने हामी यो घरभित्रको विषय मिलाउँछौँ र यो बेलामा नेपालका मुख्य मुख्य राजनीतिक दल, मुख्य राजनीतिक दलका मुख्य मुख्य नेताहरू र मेरो विश्वास के छ भने त्यही संवेदनशीलताका साथमा मधेसमा आन्दोलन रहेका दलका नेताहरू पनि नेपालको सार्वभौमिकताप्रति चिन्तित रहेर हाम्रो स्वाभिमानलाई कायम राख्ने गरिकन हामी यो पटकको हाम्रो विषयलाई हल गर्छौँ। र यो बेलामा नेपालले यो एपिसोड टङ्गाउँदै गर्दाखेरि नेपालले के पनि गुमाउँदैन, तर यसबाट पाठ नसिकिकन अब सक्यो नि त, 45 साल भने जस्तै 65 भने जस्तै यो पाठ भनेको दुईटा तिनवटा कुरा।
त्यो पाठ के?
एक, नेपालको हाम्रो आफ्नो राजनीतिक यात्रामा अगाडि बढ्दै गर्दा हाम्रो बिचमा हुने विभेद मतभेदहरू जति पनि मतभिन्नताहरू छन् यसलाई सुल्झाउने सन्दर्भमा हाम्रो अनुकूलता होला, हाम्रो प्रतिकूलतामा होला, कुनै पनि हालतमा नेपालभित्रको आन्तरिक राजनीतिमा हामी हाम्रो अनुकूलता होला प्रतिकूलता होला हामी कसैको उपस्थितिलाई पनि अब हामी ठाउँ दिँदैनौँ
होइन,
यात्रामा है। एक, दुई, हाम्रो सन्दर्भमा हामी सबैसँग मित्रवत सम्बन्ध राख्छौँ, उत्तर दक्षिण सबैसँग राख्छौँ, समानताको आधारमा हामी सबैसँग व्यवहार गर्छौँ। हामी यसबाट उत्तेजित भएर फेरि हाम्रो सम्बन्धहरूलाई बिगार्ने गरिकन हामी जाँदैनौँ। तर नेपालले सम्बन्ध राख्दै गर्दा अब हाम्रो सम्बन्धहरू पार्टीका सम्बन्धले डिफाइन हुँदैनन्, नेताका व्यक्तिगत सम्बन्धले डिफाइन हुँदैन, राष्ट्र राष्ट्र बिचको
त्यो व्यवहारमा कसरी देखाउने भने तपाईँले भने जस्तो के फरेन पोलिसी बनाउने हो कि व्यवहारमा देखाउने चाहिँ कसरी हो?
दुई, तिन, सबैभन्दा मुख्य कुरा भनेको नेपालको डेभलपमेन्टको हाम्रो आजको तरिका। आजको दिनमा हामीले अब नेपाल एकदम सिम्पल कुरा गरौँ, नेपालले 5, 7, 8 वर्ष हामी अहिले पाइपलाइन बनाउँदैछौँ, पाइपलाइनको सम्झौता गर्दैछौँ भारतसँग होइन। त्यसले हामीले के सिकायो? पाइपलाइनको सम्झौता नगर होइन, खुरुक्क तिमी कुन बाटो लाग्यो भने अबको 5-7 वर्षपछि तिमी टोटल आफूले नेपालभित्र उत्पादन गरेको जलविद्युतबाट उत्पादन भएको सम्पूर्ण विद्युतको प्रयोगबाट, चाहे हाम्रो भेहिकल चलाउने कुरा होला, चाहे हाम्रो उद्योग धन्दा चलाउने कुरा होला, हाम्रो इकोनोमी, हाम्रो अझ खास गरिकन हाम्रो इकोनोमी केमा डिपेन्डेन्ट, एकदम इन्टेन्सिभ केमा हुँदै भने चाहिँ हाइड्रो एनर्जीमा हुने, हाम्रो एनर्जी सेक्युरिटीको पर्सपेक्टिभबाट हेर्ने होइन। हाम्रो यो सबै कुराहरूमा हाम्रो डेभलपमेन्टको प्याराडाइम त्यतातिर लिएर जाने कुराहरू हामीले यसबाट सिक्यौँ भने
त्यो सँगै हामी उत्तरतिरको सिमानासँग पनि जुन ढङ्गको सम्बन्ध राख्न सक्छौँ नि, त्यो पोटेन्सियालिटी हामीसँग थियो, छ, त्यो गर्न हिचकिचाइरहेको छौँ। किनभने दक्षिणको छिमेकीले अलिकता अँध्यारो मुख लगाउला कि भन्ने डर कता कता बालकमा हुन्छ नि। हजुरबा हजुरआमाले भूतको कथा सुनाउँदा यसो उनीहरू मनमा बसेको हुन्छ, ठुलो भएपछि उसले साइन्स पढेर भूत छैन भन्ने थाहा पाउँदा पनि अँध्यारो मान्छे हेर्दा डराउँछ भने जस्तो छ। अहिलेका पात्रहरूमा त्यो प्रवृत्ति छ।
यसबाट तपाईँले भनेको ठिक हो। यसबाट हामीले यो उत्तर दक्षिण दुवैका छिमेकीहरूसँगको सम्बन्धलाई कसरी लिएर जाने भन्ने कुरा सिक्ने कुरा पनि भयो। तर मलाई खालि एउटा डर के कुरा लागिरहेको छ भने हामी कहिलेकाहीँ फेरि बडो उत्तेजित भएर, अहिले भने नि तपाईँले पटक पटक सुनाइराख्नु भएको उत्तर र दक्षिण मिल्दै गर्दा हाम्रो भूमि जान्छ है, र हाम्रो भूमि लाने बेलामा फेरि हाम्रो अर्को छिमेकीले के भन्यो भने ओहो यो त सानो देश हो, यसको भूमि त हामीले यसरी लानु पर्दैन, त्यो बेलामा माया त उसले पनि देखाएन हामीलाई, स्नेह त उसले पनि देखाएन। त्यो भएको कारणले गर्दा यो देशहरूको सम्बन्धको बिचमा यस्ता स्नेह मायाको कुरा
हामी प्रकृति हेर्दाखेरि घोडा पनि चढ्छ भने त्यो घोडाले चढ्न दिन्छ मान्छेलाई, त्यस कारण लामो समयदेखि चढ्दै आयो घोडा एकदम जङ्गली छ भने त्यसलाई ट्रेन गर्छ।
यो फेरि हामीहरूको आजसम्म उपनिवेश नबनेको नेपालका सन्दर्भमा हाम्रो आफ्नो आर्थिक हैसियत, हाम्रो आफ्नो नेपालमा भएको राजनीतिक परिवर्तनलाई संस्थागत गर्न नसक्दाखेरिका थुप्रै कुराहरूले मूल्य चुकाएको एउटा पाटो छ। त अर्कोतिर फेरि हाम्रो आफ्नो सार्वभौमिकता सम्पूर्ण रूपमा खत्तम भएको, हामीले कहिले सार्वभौम सत्ता गर्न नसकेको भनेर हामीले आफूलाई फेरि त्यो on the verge of collapse है। हामीले राइट ढङ्गबाट आफ्नो कामहरू गर्न सकेनौँ। हामीले खास गरिकन नेपालभित्रको खास गरिकन डेमोक्रेसीलाई संस्थागत गर्न नसक्दै गर्दाको पटक पटकको मूल्य पे गऱ्यौँ। हाम्रो सार्वभौमिक सत्तालाई व्यवहारमा जोगाउने सन्दर्भमा खास हाम्रो आफ्नो इकोनोमिक स्ट्रेन्थले मद्दत गरेन कुरा होला होइन, एन्डमा लिएर जाने बेलामा मलाई होइन, उसमा होइन, पोजिटिभ नोटमा के एन्ड गर्न चाहन्छु भनेदेखि भने आत्म आलोचना गरौँ, आत्मसमीक्षा, तर आत्मनिन्दा गऱ्यौँ भने चाहिँ आत्मभर्सना हुन्छ नि। हामी
इन्फेरियोरिटी कम्प्लेक्स नेपालमा यति धेरै छ, त्यो सामान्य एउटा बैठकमा पनि देखिन्छ है। त्यो
लिडर्स मात्र होइन, कहिलेकाहीँ के हुन्छ फेरि भने हामीले आक्रोश जुन व्यक्त गर्छौँ नि, हाम्रो आक्रोशभित्र त्यो तपाईँको प्रश्नमा पनि मेरो उत्तरमा पनि यो सबै कहीँ न कहीँ त्यो कम्प्लेक्सलाई सबैलाई प्रभाव परेको छ।
समाजको पक्षपात
लिडर्स पनि त्यस कारणले गर्दाखेरि त्यसैले तपाईँले सच्याउने कुराको सन्दर्भमा चाहिँ त्यो तपाईँ आफूलाई पनि त्यो कुरा लागु हुन्छ, मलाई पनि त्यो कुरा लागु हुन्छ।
यो समाधान छ।
त्यो सर्टेन लिडर्सहरूले मात्र त्यसलाई भारी बोकाइदियो भने त्यो इन्फेरियोरिटी कम्प्लेक्सबाट निस्कने जिम्मा चाहिँ
अनि पक्षपात हुँदैन, सामान्य मान्छे छिमेकीसँग हुँदैन। अनि
यस्तो छ, हाम्रो आफ्नो व्यवहारहरूले चाहिँ आखिर फेरि लिडरले केलाई मान्छ फेरि? तपाईँले जुन भन्नुभयो त्यसको अदर राउन्ड पनि छ, उसले फेरि जनमत कस्तो बनेको छ भन्ने कुरालाई सम्मान पनि गर्छ।
कार्यक्रमको निकै अन्तमा छौँ भनेपछि अबको यो समस्याको समाधान कहिलेसम्म होला, कसरी होला, छिटोभन्दा छिटो गर्नुपर्ने सबैतिरबाट आग्रह। र
होइन, यी सबै कुरालाई अहिले यी सबै अरू कुराहरूको बाँकी रहेकोबाट बाहिर निस्केर यतिखेर गर्ने भनेको के हो भने हामीले जहाँ आन्दोलन भएको छ, आन्दोलन भएको जनताहरूले उठाएका यी जायज कुराहरूका सन्दर्भमा बडो संवेदनशील त्यसको समयको बारेमा किटान गरेर मैले के भन्नु
टेन्टेटिभ कुरा
जे हिजो आज जे दुई दिनमा हामीले जे कुराहरू बाहिर सुन्यौँ, हाम्रो लिडर्सहरूले जे कुरा थाहा पायौँ, हाम्रो वार्ता समिति बन्यो, वार्ता सकारात्मक भयो, उहाँहरूले पनि आन्दोलनको स्वरूप परिवर्तन गर्ने खालको सङ्केतहरू देखाउनु भयो, त्यो भएको छ, यो पोजिटिभ छ। यही पोजिटिभ फाउन्डेसनमा हाम्रो अगाडि यात्रालाई बढाउनुपर्छ।
धन्यवाद दिनुहुन्छ तपाईँलाई।
धन्यवाद।
छलफल नेपाली काङ्ग्रेसका नेता गगन थापासँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल, मेरो देश मेरो Jagdamba cement.
Real Bus Litchi.
YY. World Link, one world, one link. Real Shoes never stop.